ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2079 साल माघ 12 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल माघ 12 गते बिहिबार, तदनुसार ईस्वी सन् 2023 जनवरी 26 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिंहलात्व पञ्चमी तिथि दिउँसो 4:37 सम्म, त्यसपछि षष्ठी तिथि रहनेछ। उत्तर भाद्रपद नक्षत्र रात्रि 1:02 सम्म, त्यसपछि रेवती नक्षत्र रहनेछ। शिवयोग बिहान 9:28 सम्म, त्यसपछि सिद्धयोग रहनेछ। भवकरण दिउँसो 4:37 सम्म, त्यसपछि बालवकरण रात्रि 3:55 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सुल दक्षिण, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय आज बिहान 6:55 हुनेछ। सूर्यास्त साँझ 5:38 हुनेछ। आजको व्रत चाड पर्वहरूमा वसन्त पञ्चमी सरस्वती पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:37 देखि दिउँसो 2:58 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:54 देखि बिहान 8:15 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:56 देखि दिउँसो 12:17 सम्म रहेको छ। लाभबार बेला दिउँसो 12:17 देखि दिउँसो 1:37 सम्म रहनेछ। शुभबार बेला दिउँसो 4:19 देखि साँझ 5:39 सम्म। लाभबार बेला साँझ 5:19 देखि 39 देखि बेलुका 7:19 सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा भ्रमण गर्दैछ र आजको दिनमा 12औं भाव विशेष व्यय स्थान भएकाले आर्थिक खर्च केही बढ्न सक्ने दिन रहेको छ। त्यसैले आर्थिक खर्चका कुरामा भने तपाईँले सतर्कता अपनाउनु पर्ने दिन हो। तर मैले यो भन्दै गर्दा तपाईँको दिन पूर्ण रूपमा खराब बन्छ भन्ने चाहिँ छैन। तपाईँको काम कार्यको क्षेत्रमा विशेष सहकर्मीहरूसँग बहसको कुनै पनि वाद विवादको कुनै पनि स्थिति उत्पन्न हुन भने नदिनुहोला र आफ्नो काम कार्यको क्षेत्रमा कुनै ठूलो महत्त्वाकांक्षी योजनाहरू सुरु गर्नुभन्दा पनि विशेष आफूले पाएको जिम्मेवारीहरूलाई पूर्ण गर्नतिर लाग्नु चाहिँ तपाईँका लागि राम्रो हुनेछ। दैनिकी जीवनयापनमा केही असहजतापनको अनुभूति गर्न सक्ने समय रहेको छ र केही सम्भावनाहरू पहिचानसम्म गर्न भने।
सक्ने दिन रहेको छ। र विदेशमा रहेर काम गर्ने साथीहरूका लागि भने काम कार्यको पक्ष सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन हो। स्वदेशमा काम गर्नेहरूका लागि सामान्य झमेलाहरू भने आइपर्न सक्छन्, सजग भएर बढ्नुपर्ने समय रहेको छ। केही शुभचिन्तकहरूको प्रेरणा र आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने दिन हो। तर आज अपरिचित व्यक्तिलाई पूर्ण रूपमा विश्वास चाहिँ नगर्नुहोला, केही अनिष्ट केही हानि पनि भइदिन सक्ने समय रहेको छ। केही पुराना कुराले मनमा थोरै निराशापन र निर्णय गर्ने कुराहरूमा थोरै दोधारपनको महसुससम्म गर्न सक्ने दिन रहेको छ भने आज विशेष व्यापार व्यवसायको क्षेत्रमा आफैबाट सानातिना गल्तीहरू हुन सक्छन् कि कारोबार गर्दाखेरि तपाईँले विशेष ध्यान दिनुपर्नेछ र बोली र व्यवहारमा पनि सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको आय इन्कम पक्ष भने समग्रमा मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। कार्य व्यावसायिक वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। आज आफूलाई भने थोरै फुर्सदिलो महसुस पनि गर्न सक्ने समय रहेको छ। यात्राहरू भए तापनि यात्रामा थोरै कठिनाइहरू भइदिन सक्छन्, सजग रहेर बढ्नुपर्ने छ भने आज विशेष आफन्त परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रहनेछ भने स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्, दिन राम्रो बित्ने।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष सकारात्मक सोचका साथ दिनको सुरुवात हुन सक्ने, दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। र पनि आज सामान्य घरायसी काम कार्यको क्षेत्रमा भने व्यस्तता बढ्न सक्ने दिन हो। चन्द्रगोचरले 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षबाट केही लाभ मिल्न सक्ने समय बन्नेछ र तपाईँले आँटेका केही कामहरू अपुरै थिए भने ती काम कार्यहरूलाई पुरा गरेर बढ्न सक्ने दिन पनि रहेको छ। र आज आफ्नो महत्त्वपूर्ण कार्यलाई पनि थोरै प्रयासले पनि सम्पादन गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा अग्रसर हुने केही अवसर पनि जुट्न सक्ने समय बन्नेछ भने आज संवाद कौशलताले गर्दाखेरि अन्य व्यक्तिहरूसँग केही नयाँ सम्पर्क पहिचान बढाउन सक्ने दिन पनि रहेको छ र केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन हो भने सामाजिक काम कार्यको क्षेत्रमा राजनीति जीवनमा केही सक्रियतापन बढ्न सक्ने समय रहेको छ। तपाईको योजनामा तपाईका असल मित्रजनहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई पुनः सुचारू गरेर अगाडि बढ्न सक्ने समय हो। तपाईको सकारात्मक सोच र खोजले गर्दाखेरि तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय बन्नेछ। लगानीका लागि पनि दिन राम्रो हो भने व्यावसायिक क्षेत्रतिर आज हेर्दै गर्दा दिन राम्रो नै बन्नेछ। प्रतिफल पाउँदा मन प्रसन्न पनि रहन सक्ने दिन हो भने कतै नयाँ उद्योग साझेदारीको क्षेत्रमा भाग लिने अवसरहरू पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। तर आज केही नराम्रा व्यक्तिहरू पनि नजिक हुने चेष्टासम्म गर्न सक्छन्। त्यो कुरामा आफू थोरै चनाखो भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कार्य वातावरणलाई अझ राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सकारात्मक नै रहनेछ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा थोरै व्यस्तता पनि बढ्न सक्छ। रचनात्मक कार्यहरू तपाईबाट हुन सक्छन्। स्वास्थ्यमा कुनै समस्या थियो भने पनि सुधार आउन सक्ने समय बन्नेछ भने समग्रमा तपाईका लागि दिन लाभदायी रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज उहाँहरूका लागि तपाईको कर्मक्षेत्र सकारात्मक बन्न सक्ने दिन हो र कार्य सफलताको योग पनि बनाइरहेको अवस्था देखिन्छ र आज थालेका कुनै काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहनेछ भने कामप्रतिको लक्ष्यलाई बुन्न सक्ने दिन पनि रहेको छ। आज तपाईको सोचले गर्दाखेरि सकारात्मक बाटोमा बढ्न सक्ने दिन पनि हो। काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदा थोरै प्रसन्नताको अनुभव गर्न सक्ने समय रहेको छ र आज विशेष ठूला व्यक्तिहरूसँग पनि केही हिमचिम बढ्न सक्ने दिन रहेको छ भने आज तारिफ योग्य कामहरू बन्न सक्छन्। राजनीति क्षेत्रमा हुनुहुन्छ, कुनै सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो पदीय जिम्मेवारीहरूलाई पनि वहन गर्दै चर्चा परिचर्चा प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज केही नकारात्मक परिस्थितिहरूको सामना भने सामान्य रूपमा गर्नुपर्ने अवस्था रहनेछ। तर तपाईँ आफैको आत्मविश्वासले गर्दाखेरि आज अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्य व्यवसायिक कुरालाई लिएर कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने त्यसका लागि भने ढिला सुस्ती नगरेको जाति हुनेछ। साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज घरायसी काम कार्यको क्षेत्रमा पनि आज केही जिम्मेवारीहरू पनि रहन सक्ने दिन रहेको छ भने आज आफ्नो खुसीका लागि थोरै समय निकालेर पनि बढ्ने कोसिस गर्दा अझ लाभदायी दिन बन्नेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही नयाँ योजनाका साथ बढ्न सक्ने, लगानीका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज अवसरप्रति आफू पनि थोरै जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका लागि पनि दिन राम्रो हो भने आज आर्थिक लाभ हुनेछ र भाग्यले केही सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने दिन रहनेछ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो। आज विशेष तपाईको पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले मनमा प्रसन्नता छाउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ अनुकूल रहनेछ भने स्वास्थ्य सबल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष महत्त्वपूर्ण कार्य वा निर्णय गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरू वा अग्रज व्यक्तित्वहरूबाट केही साथ सहयोग लिएर बढ्दाखेरि तपाईँका लागि प्रतिफल अझ राम्रो बढ्नेछ भने आफैमा केही मनोबल पनि बढ्न सक्ने दिन हो। आज थोरै गलत कतै निर्णय भइदिन सक्छ कि त्यो कुरामा शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्य गर्नेहरूका लागि जिम्मेवारीहरूमा थोरै सहजतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईँका केही पुराना तनावका विषयहरू कुनै पनि थिए भने ती तनावका समस्याहरूलाई भने समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। समस्याहरूलाई सेयर गरेर बढ्दाखेरि समाधानको बाटो पनि प्राप्त गर्न सक्ने दिन हो, किनभने चन्द्रमा तपाईँको राशिबाट आज भाग्यभावमा भ्रमण गर्दैछ। नृप सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि राज्य क्षेत्रसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्यलाई पूरा गर्ने योजना पनि बनाउन सक्ने समय रहेको छ र तपाईँको मेहनतको प्रतिफल राम्रो मिल्न सक्ने दिन हो भने परिश्रमको मूल्याङ्कन पनि हुन सक्ने समय रहेको छ। तपाईँको ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन पनि रहेको छ, तर आफैमा थोरै गराएसी कुराले व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। आज बौद्धिक क्षेत्रका कार्यहरूमा भने सफलता मिल्न सक्ने दिन हो भने तपाईँबाट अरूको भलो हुने कामहरू पनि बन्न सक्छन्। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सकारात्मक छ। व्यापार व्यवसायलाई कसरी विकसित गराउने त्यो योजनामा तपाईँ लागि पर्न सक्ने दिन हो। आज आफैमा थोरै धैर्यतापन क्रमशः बढ्दै जानेछ। मनमा कुनै कुराले नकारात्मक असर गरिरहेको थियो भने ती कुराहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आध्यात्मिक आस्थाका साथ बढ्दा तपाईँको दिन अझ राम्रो बन्न सक्ने दिन हो। पारिवारिक साथ सहयोगले आफैमा आज केही गर्छु भन्ने भावना बढ्न सक्ने समय रहेको छ। आज विशेष प्रेम जोडीको पक्षमा हेर्दै गर्दा प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक रहनेछ। एकअर्कामा खुसी बनाउने प्रयास गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ सकारात्मक रहनेछ र केही यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। आज स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर आजको दिनको सुरुवात गर्नुहोस्। तपाईँको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट आठौं भाव पीडादायी भावमा भ्रमण गर्ने हुँदाखेरि आज केही पुराना घटना वा पुराना केही नराम्रा कुराहरूले थोरै मनमा पीडा जगाउन सक्ने समय रहेको छ। तर मैले यसो भन्दै गर्दा समग्र दिन तपाईको खराब नै बित्छ भन्ने चाहिँ होइन। तपाईले दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ आफ्नो काम कार्यमा विशेष मेहनतका साथ बढ्नुहुन्छ भने, आत्मविश्वासका साथ बढ्नुहुन्छ भने दिनलाई राम्रो पनि बनाउन सकिन्छ। आज विशेष व्यक्तिगत वा पारिवारिक जीवनमा सामान्य समस्याहरू भने रहन सक्ने दिन रहेको छ, तर सुधारका लागि आफै कोसिस भने गर्नुहोला। शरीरमा थोरै आलसीपनको महसुस गर्न सक्ने समय रहेको छ र आज आफूलाई भने थोरै फुर्सदिलो पनि महसुस गर्न सक्ने दिन हो। आज पुराना घटनाहरूले मनमा थोरै खिन्नतापन बढ्न सक्ने समय रहेको छ र पनि तपाईको त्यस्तो कोही नजिकको व्यक्ति जसबाट केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफैमा थोरै भय त्रास पनि बढ्न सक्ने, निर्णय क्षमतामा कमी महसुस गर्न सक्ने समय रहेको छ भने आज सामान्य काम कार्यको क्षेत्रमा कतै समय व्यतीत गर्नुपर्ने समय पनि बन्न सक्छ। आज मानसिक तनाव केही रहन सक्ने दिन हो। आज कामलाई दोहोर्याउनु पर्ने अवस्था आइपर्न सक्छन्, त्यसैले धैर्य भएर सोच विचार गरेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। आज विशेष गल्तीहरू भइदिन सक्छन्, सजग रहनुहोला। तपाईको कार्य वातावरणलाई राम्रो बनाउने चेष्टा गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक आय इन्कम पक्ष सकारात्मक नै रहे तापनि सामान्य आर्थिक खर्च बढ्दिन सक्ने दिन हो। लेनदेनका कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ र पनि दिनलाई राम्रो बनाउनका लागि आफू सावधानी रहेर मेहनतका साथ बढ्नुहुन्छ भने तपाईको दिन खराब नै बन्छ भन्ने चाहिँ छैन। आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहनुहोला। पारिवारिक जीवनका समस्याहरूलाई समाधान गर्ने कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ भने प्रेमिल वर्गका लागि आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा सामान्य दूरी पनि बढ्न सक्छ वा कुराले भावनात्मक ठेस पनि लाग्न सक्छ। विद्यार्थी वर्गहरूका लागि आफैमा थोरै आलसी महसुस गर्न सक्ने दिन बन्न सक्छ। स्वास्थ्यमा केही गडबडी देखिन सक्छन्, त्यसैले स्वास्थ्य खानपिनका कुरामा ध्यान दिने। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन केही मनोरञ्जनात्मक दिन बन्न सक्छ। मनोरञ्जनको क्षेत्रमा कतै सहभागी हुने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ र पनि आज तपाईको व्यक्तित्वको प्रशंसा वा व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने दिन रहेको छ भने दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो कार्यशैलीले अरूलाई प्रभावित पार्न सक्ने समय रहेको छ। तपाईका साथीभाइ, इष्टमित्र, सहयोगीहरूबाट भने आज केही साथ सहयोग प्राप्त गर्नाले आफैमा थोरै उत्साह पनि बढ्न सक्ने दिन रहेको छ। रोकेका काम कार्यहरूलाई पुनः कसरी सुचारू गर्ने यो योजनामा तपाई लागि पर्न सक्ने दिन हो भने आज तपाईको कोही चिर परिचित वा अपरिचित व्यक्तिहरूसँग भेटघाटको अवसरले तपाईलाई केही लाभदायी पनि बनाउन सक्छ। सकारात्मक बाटोमा अगाडि बढ्ने कोसिस चाहिँ गर्नुहोला। भौतिक स्रोत साधन जुट्नाले केही राम्रा योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। परिस्थिति र वातावरणलाई अनुकूल बनाउँदै आफू एकाग्रतासँग बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक पक्ष पनि सकारात्मक नै रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा दैनिकी आय इन्कम पक्षमा केही लाभ प्राप्त गर्न सक्ने दिन हो। आय आर्जनमा केही सुधार महसुस गर्न सक्ने समय रहेको छ र काम र व्यापार व्यवसायको सिलसिलाले केही यात्राहरू पनि हुन सक्छन्। आज कतै फसेको धन पनि उठ्न सक्ने दिन रहेको छ। आज आफन्तको प्रगतिमा पनि मन रमाउन सक्ने दिन रहेको छ भने आज तपाईबाट सामान्य कतै गलत निर्णयहरू पो भइदिन सक्छन् कि वा आज मनोरञ्जन लिने क्रममा आज धेरै समय व्यतीत गर्नुपर्छ कि यी कुराहरूमा चाहिँ तपाईँले थोरै सजग रहेर समयलाई म्यानेज गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम सम्बन्धको पक्षमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन हो। वैवाहिक सम्बन्धको पक्षमा सुधार आउनेछ। भौतिक सुख सुविधा, घुमफिर मनोरञ्जन हुन सक्ने दिन हो भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि बढ्दिन सक्छ। आज सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आज विशेष तपाईको स्वास्थ्य, खानपान र जीवनशैलीले स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने दिन रहेको छ। यसरी हेर्दाखेरि आजको दिन तपाईका लागि लाभदायी रहेको छ। मेहनतका साथ बढ्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष भोलिका लागि केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने दिन रहेको छ भने तपाईको लगनशीलतापन र परिश्रममा काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। आज सामान्य काम गर्दै जाँदाखेरि चुनौतीको सामना गर्नु परे तापनि चुनौतीबाट पछि भने हट्ने काम नगर्नुहोला। आज तपाईको परिश्रमले केही यश आनन्द प्राप्तिको दिन भने बन्न सक्ने समय रहेको छ। आज कुनै पनि वाद विवादित कुराहरू झेल्दै हुनुहुन्छ भने ती कुराहरूलाई समाधानका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको योजना अनुसार तपाई अगाडि बढ्न सक्ने दिन हो। तर आजको दिनमा तपाईको विशेष योजनालाई थोरै गोपनीयतामा राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आज विशेष गरेर तपाईको काम कार्यको क्षेत्रमा आफ्नो पुरुषार्थीपनले गर्दाखेरि अरूलाई उछिन्दै आफू अगाडि बढ्न सक्ने दिन पनि हो। दैनिकी काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ भने आज आफैमा हिम्मत, जोस, जाँगर, परिश्रम पनि बढ्न सक्ने समय रहेको छ। भाग्यले पूर्ण रूपमा साथ नदिए तापनि तपाईको परिश्रमको पूर्ण प्रतिफल भने प्राप्त गर्न सक्ने समय रहेको छ। सामान्य ढिला सुस्ती भने होला। आज धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरण सकारात्मक नै रहन सक्ने दिन हो भने आज व्यवसायिक वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक रहनेछ। प्रतिफल राम्रो मिल्दै जान सक्ने दिन हो। तपाईका कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। दैनिकी जीवनयापनका कुरालाई केही व्यवस्थित गर्दै बढ्न सक्ने समय रहेको छ भने सामाजिक र राजनीतिक काम कार्यको क्षेत्रमा भने केही सक्रियतापन पनि बढ्न सक्ने समय रहेको छ। आज सामान्य आर्थिक खर्चका कुरामा ध्यान दिनुहोला। पारिवारिक जीवनमा केही साथ सहयोगमा बढ्न सक्ने दिन हो भने आफ्नो कार्यमा मात्र व्यस्त नभएर प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय निकालेर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुधार आउन सक्ने दिन हो। सामान्य यात्राहरू पनि अवसर जुट्न सक्ने समय रहेको छ। आज धार्मिक केही आस्था राखेर बढ्नु तपाईका लागि अझ फलदायी बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष चन्द्रमा तपाईको राशिबाट पाँचौं भावमा रहनेछ। यसले गर्दाखेरि आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने समय हो। पारिवारिक र आफ्नो सन्तान पक्षबाट केही सुखानुभूति प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्यसिद्धिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आज तपाईका रोकिएका कुनै पनि काम कार्यहरूलाई पूरा गर्ने योजनाहरू बन्न सक्ने समय रहेको छ भने आज केही खरिद बिक्रीसँग सम्बन्धित कार्यलाई पनि तपाईले पूर्ण गर्दा दिन सक्ने समय रहेको छ। आज केही महत्त्वपूर्ण विषयको बारेमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने चाहना पनि बढ्न सक्ने समय रहेको छ। विशेष काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। निकट भविष्यलाई राम्रो बनाउने कुराका लागि आज केही नयाँ सम्भावनाहरूको खोजी गर्ने चासो पनि बढ्न सक्ने समय रहेको छ। तपाईको भाग्यले केही हदसम्म आज साथ दिन सक्ने समय रहेको छ। शरीरमा फुर्तीपन महसुस गर्न सक्ने दिन हो र पनि घरायसी काम कार्यको क्षेत्रमा भने सामान्य व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय छ भने सामाजिक र धार्मिक कार्यमा पनि आज केही रुचि बढ्न सक्ने समय बन्नेछ। सेवामूलक काम कार्यको क्षेत्रबाट आर्थिक लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई केही फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आर्थिक दैनिकी आय इन्कम पक्ष सकारात्मक नै रहनेछ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्, थोरै सजग बने रहनुहोला। आज केही राम्रो खबर कतैबाट सुन्न पाइने दिन पनि बन्नेछ भने आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको केही भावनात्मक मागहरू पूरा गर्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा साथ सहयोग मिल्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनप्रतिको केही रुचि बढ्न सक्ने समय छ भने आज कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक हुन सकिन्छ।
तपाईको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने दिन हो। यसरी हेर्दाखेरि तपाईको दिन आजका लागि राम्रो नै रहेको छ। मेहनतका साथ बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट चन्द्रमा चतुर्थ भावमा रहनेछ। चतुर्थ भाव तपाईको घर परिवारसँग सम्बन्धित रहन्छ। आज घर पारिवारिक कुराहरूमा भने सामान्य व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। व्यवहारिक कुराले सामान्य सताउन सक्छ, तर मैले यो भन्दै गर्दा समस्यामा नै फस्ने भन्ने चाहिँ छैन। तपाईले सकारात्मक सोचका साथ समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्दा केही प्रतिफल पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्त परिवारजनका लागि भने केही धेरै समय व्यतीत गर्नुपर्ने दिन बन्नेछ भने कृषि घरेलु काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ। आज केही नयाँ कुरा जान्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो, तर अरूबाट सहयोग लिनुभन्दा पनि आफ्नो निर्णयलाई प्राथमिकतामा राखेर अगाडि बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ भने आज विशेष कार्यक्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। सानातिना समस्याहरूबाट तपाईँ नआत्तिकन धैर्य भएर आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। आज विशेष तपाईको साझेदारी काम कार्यको क्षेत्रमा भने केही राम्रो हुन सक्ने समय रहेको छ। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि केही कठिनाई महसुस पनि गर्न सक्ने दिन हो। काम कार्यको वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। बोली र व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। गलत निर्णय पनि भइदिन सक्छन्। यो कुरामा सजग रहनुहोला। गरेको लगानीबाट भने तपाईले केही प्रतिफल प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ र पनि थोरै पुराना घटनाहरूले मनमा थोरै निराशापन जगाउन सक्छ। यी कुरामा आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने दिन बन्नेछ भने प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने आजको दिन सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा एकाग्रतामा भने थोरै कमी महसुस गर्न सक्ने समय बन्नेछ। आफ्नो योजनालाई पूरा गर्ने कोसिस गर्नुहोस्। स्वस्थ खानपानका कुरामा सामान्य विचार पुर्याएर बढ्नुहोला। पारिवारिक स्वास्थ्यमा भने केही असर देखिन सक्ने दिन पनि रहेको छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट पराक्रमको भावमा रहनेछ। त्यसैले आफैमा केही जोस जागर पराक्रम बढ्न सक्ने समय रहेको छ र आज छोटो दूरीको केही यात्राहरू पनि बन्न सक्ने दिन हो। आफन्त जनहरूसँग केही भेटघाटको अवसर जुट्न सक्छ वा पुरानादेखि नभेटिएका मित्रजन साथीभाइहरूसँग पनि केही भेटघाटको अवसर भने जुट्न सक्ने समय रहेको छ र आज भाग्य पक्ष सकारात्मक रहन सक्ने दिन हो भने दैनिकी काम कार्यको क्षेत्रमा सामान्य परिश्रम नै बढे तापनि प्रतिफल भने सकारात्मक नै रहन सक्ने दिन रहेको छ। आज कर्मफल पनि प्राप्त गर्न सक्ने दिन हो भने आफ्नो कार्यशैलीद्वारा अरूलाई प्रभावित पारेर आफ्ना अपुरा कामहरूलाई पनि पूरा गर्न सक्ने समय बन्नेछ। तपाईको परिश्रम अनुसारको प्रतिफल मिल्न सक्ने दिन हो, तर कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई जोड्दै हुनुहुन्छ भने आज केही सङ्घर्ष बढे तापनि प्रतिफल भने राम्रो नै मिल्न सक्ने समय रहेको छ। आज जटिल कार्यमा समेत हात हाल्नुपर्ने दिन भने बन्न सक्ने समय रहेको छ, तर तपाईभित्र रहेको आत्मविश्वास जोस जाँगरले आज कठिनाइमूलक काम कार्यहरूलाई पनि समाधान गर्दै बढ्न सकिने समय भने बन्नेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। विदेशमा रहेर काम गर्नेहरूका लागि दिन सकारात्मक छ भने आज विशेष तपाईको व्यावसायिक क्षेत्रमा पनि सफलता मिल्न सक्ने दिन हो। दैनिकी आय इन्कम पक्ष राम्रो नै देखिन्छ। आज केही नयाँ व्यापार व्यवसायका लागि पनि सोच आउन सक्ने समय भने बन्नेछ। थोरै समयमा पनि कामहरू सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ र थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन बन्नेछ। दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने, आफन्त परिवारका लागि केही समय खर्चिएर बढ्न सक्ने समय बन्नेछ।
प्रेम र वैवाहिक सम्बन्धको पक्षमा नजिकताको आभास बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने समय छ। स्वास्थ्य समस्याहरूमा न्यूनीकरण महसुस गर्न सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहने हुँदाखेरि आज तपाईका कुल कुटुम्बसँगको सम्बन्धमा सुधार आउन सक्ने र केही नजिकपन बढ्न सक्ने समय रहेको छ। आज आर्थिक सेभिङका कुरामा पनि मन जान सक्ने समय रहेको छ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन सजिलै जित्न सक्ने दिन रहेको छ र आज बोलीको प्रभावले नै गर्दाखेरि आज कुनै महत्त्वपूर्ण कामहरू पनि बन्न सक्ने दिन हो। आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। तपाईको मेहनतले नाम दाम केही प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। लगानीको क्षेत्रबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तपाईको कार्य गर्ने प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। आज सहयोगीहरूबाट पनि तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आफन्तहरूमा केही अपेक्षा पनि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष शुभचिन्तकहरूबाट पनि केही सरसल्लाह सुझावहरू तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। आज विशेष कार्य व्यावसायिक वातावरणलाई आफ्नो प्रभावद्वारा सकारात्मक बनाउँदै सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। अरू कुरा त तपाईँको सोच खोजले गर्दाखेरि दिनचर्यालाई राम्रो बनाउन सकिन्छ। आज व्यावसायिक सट्टापट्टाको कारोबारलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो नै देखिन्छ। राजनीति र सामाजिक क्षेत्रमा पनि केही सक्रियतापन बढ्न सक्ने दिन हो भने आज तपाईसँग भएको धनको केही सदुपयोग हुन सक्छ वा लगानीका लागि पनि तपाईले लगानी गर्न सक्ने समय बन्नेछ। आज तपाईको कतै धन फसेको छ भने त्यो फसेको धन रिटर्न लिनका लागि पनि दिन राम्रो नै देखिन्छ। व्यावसायिक सफलता प्राप्त गर्न सक्ने दिन हो। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तु किन्न सक्ने, किनमेल जस्ता गतिविधिहरूलाई पनि आफूले सामेल गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग सामान्य रमाइलोमा पनि समय बित्न सक्ने दिन हो। तपाईको प्रेम जीवनमा सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा प्रगतिमूलक पथमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष सकारात्मक नै बन्नेछ। यसरी हेर्दा दिन राम्रो नै हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको राशिमै चन्द्रमाले भ्रमण गर्ने अवस्था रहेको छ। आज विशेष अन्न लाभ भन्ने फल प्रदान गरेको हो। आज कृषि चौपाय दोपायको क्षेत्रमा सामान्य मेहनत नै बढे तापनि तपाईले मेहनत अनुसारको प्रतिफल भने प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्य गर्ने केही सकारात्मक सोच, सकारात्मक भावना बढ्न सक्ने दिन पनि हो। आफ्नो व्यक्तित्वलाई निखार गर्ने केही अवसर मिल्न सक्छ। जीवनशैली सकारात्मक बाटोमा बढ्न सक्ने दिन हो भने आज कुनै पुराना चिन्ता घटनाले केही प्रगतिमा बाधा गर्दै थियो भने पनि ती चिन्ताका विषयहरू क्रमशः हटेर जानेछन्, तर आफूले प्रयास चाहिँ गर्नु पर्यो। आज महत्त्वपूर्ण कुनै कार्यको थालनी हुन सक्छ। आज विशेष तपाईको परिश्रम अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो। तपाईको कार्य गर्ने शैलीले अरूलाई प्रभावमा राख्न सकिन्छ। काम कार्यको वातावरणलाई आज सकारात्मक बनाउँदै मनोरञ्जनात्मक रूपमा तपाईले जीवनशैलीलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज विशेष सहयोगी साथीभाइहरूसँग पनि केही नजिकपन बढ्न सक्ने, आफ्नो खुसीलाई साट्न सक्ने समय रहेको छ। आज कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका लागि दिन राम्रो हो। व्यवसाय वर्गहरूका लागि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको लगानीको क्षेत्रबाट केही आर्थिक खुसी मिल्न सक्ने दिन हो भने प्रतिस्पर्धाको क्षेत्रमा सफलता मिल्नेछ। आज अतिथिको सेवा सत्कारको रूपमा सहभागी हुन सक्ने दिन पनि बन्न सक्छ। सामाजिक क्षेत्रमा आज सकारात्मक रहन सक्ने दिन हो। पारिवारिक जीवनमा केही भेटघाटको अवसरहरू पनि जुट्न सक्ने, केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज प्रेमिल जोडीका लागि एकअर्काको सम्बन्ध खुसीमा आज मन रमाउन सक्ने दिन हो भने विपरीत लिङ्गीप्रति पनि केही आकर्षण पनि बढ्नेछ। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज रचनात्मक कार्यहरू पनि हुन सक्छन्। आज खेलकुद जस्ता कुराहरूमा पनि सहभागी हुन सकिन्छ। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन राम्रो बितोस्, राम्रो बन्न सकोस्। आजको प्रस्तुतिबाट म प्रस्तोता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।